Hello guys, welcome to my new vlog. धेरै दिनपछि है हामी आज घुम्न जाँदैछौँ। अब साथमा मेरो अब लक्ष्मण दाई, हेम दाई एन्ड उमेश दाई हुनुहुन्छ। अब जाने गाउँ थाहा छैन, पहिला हामी तेल हालिन्छ है। तेल हालेर गएपछि त्यहाँसम्म जाऊँ, दार्जिलिङसम्म जाऊँ। दार्जिलिङबाट अब एउटा डाँडोमा जाने हो होइन। दाई विदेशबाट आउनुभएको हो कि अरे, दाइले एउटा डाँडोमा गएर माइन्ड फ्रेस पनि गरिदिनु पऱ्यो होइन। So let's go guys. ल गाइज, हामी चाहिँ यहाँबाट हिँड्न लागेको है। ल गाइज, हामी चाहिँ यहाँबाट हिँडेको है। पछाडि फेरि अङ्कलहरू हुनुहुन्छ होइन। गाउँको बाटो निस्केको। पछाडि पनि सो गाइज है, दाइहरू चाहिँ त्यतै बस्नुभयो किनकि तेलै सकियो रहेछ है। हामी चाहिँ पहिला दुईजना गएर तेल हालेर लिएर आइन्छ होइन, अनि त्यसपछि चाहिँ जाने गाइज। धन्न मेरोमा चाहिँ छ के अरे, उहाँसम्म पुग्यो हुन्थ्यो। हिजो हालेको हाल्न चाहिँ मैले हिजो कि अस्ति त्यो कपिल अङ्कल र म जाँदाखेरि एक बोतल यसो हालेको के त्यही हो, उहाँसम्म पुग्यो हुन्थ्यो। यहाँ चाहिँ हाम्रो हेलुमा होइन, अहिले चाहिँ बाटो बनाउन लागिरहनु भएको छ है, देख्न सक्नुहुन्छ गाइज। यहाँको बाटो कस्तो थियो देख्नुभएको थियो होला नि त होइन। मैले चाहिँ अनि यहाँको अहिले हल्का यसो हुन्छ नि त, त्यो चाहिँ क्याप्चर गरिदिएको। बाटो बनाउँदै हुनुहुन्छ होइन। सो गाइज हामी चाहिँ दार्जिलिङ आइसक्यो है। पेट्रोल पम्पमा लागिसकेको देख्न सक्नुहुन्छ। आमा बाटो भ्याइए ह अघि थिएन कि धन्न यहाँ हो, यहाँसम्म आयो, त्यही ठुलो कुरो हो कि। त्यही भए ठ्याक्कै यहाँ चाहिँ सकिएको यार धन्नले। गाइज हामी चाहिँ है यहाँबाट पेट्रोल हालेर चाहिँ अब यहाँबाट हिँड्न लागेको है। दाइहरूलाई चाहिँ 3 बोतल लिएर आइदिएछौँ है, 3 बोतल चाहिँ इनफ हुन्छ है। यहाँको दार्जिलिङको भ्यू गाइज। अरू देख्नुभएको छ यो चाहिँ रानी र भनेर चिन्ने गरिन्छ यो ठाउँलाई है। रमाइलो छ ठाउँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। खेल्नलाई भए पनि आउनु होला यहाँ। हिमाल त फेरि खतरा देखियो यहाँ। हाम्रो चाहिँ नयाँ बजार गाइस, हेलुको नयाँ बजार पञ्चायत। यता हरियाली त खतरा। ल दाइहरूको तेल पनि हाल्यो है। दाइहरू चाहिँ पछाडि पछाडि, हामी चाहिँ अघि अघि छौँ होइन। सर अब हामी चाहिँ यहाँबाट निस्केको गाइज। ल गाइज, हामी चाहिँ अब यहाँबाट चाहिँ सतौ चण्डी जानुपर्ने हुन्छ है। सतौ चण्डी जानको लागि चाहिँ लेफ्ट साइड मोडिन्छ है। ए भानी, ए भानी, ए कसम नाच सकल भानु तेन्नु बाटो यस्तो छ गाइज।
अब भेट्दैन रे। ल साथमा अङ्कलहरू आउँदै हुनुहुन्छ है, ढिलो ढिलो भयो अलि, त्यस कारणले चाहिँ है। यो चाहिँ गाइस बगलथोक हो है। अब पहिला पहिला है मेरो दोस्त हुँदा चाहिँ बगलथोक धेरै आइन्थ्यो है, बासै यतै हुन्थ्यो है। अब दोस्त पनि जापानतिर लाग्दियो, अब आफू चाहिँ यतै यतै भागेको भागै गर्नुपर्ने। दोस्तको घरतिर जाने बाटो चाहिँ यही हो है। दोस्तको नाम चाहिँ विवेक साई हो है। अब दोस्त के गर्ने, अब तिमी टाढा छौ भनेर चिन्ता नगर, केही छैन, नेपाल आसी भेटौँला, घुमौँला। अब तिमीले त गरिरहेछौ, अर्काको ठाउँमा छौ, आफ्नो ख्याल राखे है। यहीँबाट चाहिँ हामी मोड्नु पर्ने हुन्छ है, यो बाटो जानुपर्ने हो है। हामी चाहिँ यो बाटो जाने गाइस। अब दाइहरूलाई कुर्न पर्यो, कतिखेर आउनुहुन्छ है। दाइहरू पनि आउनुभयो है, सर लगाएर। अब ल हिँड्नु, गइहाल्ने हो, बस्ने नि होइन, यहाँ ढिलो हुन्छ। ल गाइस देख्न सक्नुहुन्छ है, बाटो त आमा चिसो है, चिप्लो हुनसक्छ। तलसम्म त पिचै छ है। हामी चाहिँ नि गाइस वहाँनिर हो क्या, मैले घरबाट देखाएको थिएँ नि त, हाम्रो घरबाट देखिन्छ नि त तिनवटा रुख, त्यहाँ जान लागेको गाइस। कति वर्षपछि म त्यहाँ जान लागिरहेको छु। जहिले पनि जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्थ्यौँ है सानोमा हुँदाखेरि। अहिले चाहिँ धेरै वर्षपछि हामी जान लागेको है। बाटो त्यति नराम्रो छैन गाइज, हजुरहरू आउनुभयो भने साधन लिएर आउनु भने बब्बाल हुन्छ है। करस पाएर अब यताउति भयो भने त होइन, झन् बब्बाल भइहाल्यो है। पछाडि फेरि दाइहरू आउँदै हुनुहुन्छ होइन। हामी चाहिँ जुन गाउँ हजुरले देख्नुभएको छ त्यो चाहिँ लामपाटा है। हामी लामपाटा हुँदै हुँदै जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ गाइस, कस्तो बब्बाल देखिएछ सिन त यार, देख्नुपर्छ गाइस। ल guys, look at the view, बबाल देखिएछ, बबाल गाइस, बबाल बबाल बबाल।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
यो चाहिँ कच्ची road आइपुग्यो, खोलाको छेउछेउै हिँडेको है। अब के गर्ने, अब आफूसँग लाइसेन्स छैन है, licence भएको भए अब त हाइवे highway जान पाउँथ्यो।
Oh, traveler, you carry the sun in your stride,
त्यही भएर है कन्टेन्टको लागि चाहिँ यो बाटो हिँडेको है।
leaving behind what I hold inside.
बाटो पनि धुल्लै धुलो गाइस।
If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep.
यहाँबाट चाहिँ हामी यता off road हुँदै जानुपर्ने रहेछ guys.
I sip my coffee, miss my cue.
दिदी, चण्डीथान जाने बाटो यही हो?
still anchored by my fear.
धन्यवाद।
But time rolls on like open roads, and soon she won't be here.
ल दाइहरू, sir लाएर दाइहरू पनि पछि पछि आउँदै हुनुहुन्छ है। बाटो यस्तै छ guys,
Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
माथिको कसो होला त्यस्तै।
If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
bike लिएर आउने भने सही हो क्या होइन। यहाँबाट चाहिँ pitch रहेछ कि guys, बौद्धिक खोला अरे।
Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave.
दाइहरू आउँदै हुनुहुन्छ। ल दाइहरू पनि आइसक्नु भयो guys.
But what if courage comes too late?
यताबाट त फेरि पिच छ क्या गाइस भनेको त गाइस।
Oh, traveler, the world is your open gate, and I just stood
ठिक छ, यत्तिको भए पनि रहेछ guys. देख्न सक्नुहुन्छ है, माथिबाट त बब्बाल देखिँदो रहेछ बाटो है।
afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
खतरा बबाल वनै वन हुँदै माथि जान पर्दो रहेछ है guys. Look at the view guys, यहाँबाट चाहिँ खतरा हिमाल देखिँदो रहेछ यार, बबाल। ल गाइस देख्न सक्नुहुन्छ, धेरै वर्षपछिको मेरो सपना, जहाँ तिनवटा रुख थियो त्यहाँ गएर आउँछु भनेर। ल दाइहरू पछि पछि चाहिँ हामी चाहिँ अघि अघि भयो। ल गाइस फाइनल्ली हामी मैदानतर्फ आइसक्यौँ। ल मैदानतर्फ गाइस देख्न सक्नुहुन्छ है मैदानमा। ल गाइस द्वार छिर्न लाग्यो गाइस। ल गाइस देख्न सक्नुहुन्छ, पप्पी पप्पी ओए पप्पी रास्ते से निकल जाऊ भने जस्तो हो। बुढी आमालाई पनि एउटा क्याप्चर भ्यू हो। गाइस फाइनल्ली हामी चण्डीथान आइयो है। मेरो साथमा हुनुहुन्छ लक्ष्मण दाई।
हजुर।
अनि केही भन्न चाहनुहुन्छ यहाँ हजुरलाई? फर्स्ट टाइम अब विदेशबाट आउनुभयो है, हल्का माइन्ड फ्रेसको लागि मैले हजुरलाई सिधै मन्दिरमा लिएर आएँ।
ए यहाँ लिएर आऊ कि है, एकदम आनन्द भइरह्यो, एकदम खतरनाक छ भ्यू त।
कस्तो लाग्यो फेरि यहाँको भ्यू कस्तो रहेछ त हजुरलाई कस्तो लाग्यो? एकदम। अनि हाम्रो साथमा एम दाई अनि
माछा पुछ्रे देखाऊ, हेर त यहाँ पनि।
उमेश दाई पनि हुनुहुन्छ है। उमेश दाई कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ भ्यू।
राम्रो छ भ्यू है, फर्स्ट टाइम आएको बबाल ला है।
नेचर लभर मान्छे, nature मन नपर्ने होइन।
ल guys look at the view. तल रातभरि सबै।
सतौ चण्डी पनि आइयो है। धार्मिक स्थलहरू म देखाउन चाहन्थेँ, देखाएँ, खुसी लाग्यो है। किनकि कति वर्षपछि मैले भनेको थिएँ कि त्यो पारी डाँडोमा गएर तिनवटा रुख भट्टा त जाने हो भनेको थिएँ है। नजिकैको अब जहिले गए नि हुन्छ भनेर है। धेरै टाइम त लागेन, तर फाइनल्ली हामी सतौ चण्डी आउन लाग्यो। सो यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूलाई, पछाडिको मन्दिर। ल गाइज देख्न सक्नुहुन्छ है, शहीद महेन्द्र शाह। ल गाइज अब चाहिँ हामी यहाँबाट जान लागेको है। टाइम पनि भएन है धेरै बस्ने, किनकि अब 5-6 बजिसक्यो है। यहाँबाट निस्किन पर्यो, जाँदाखेरि अँधेरो हुन्छ, बाटो चिप्लो छ। सो गाइज अब हामी यहाँबाट हिँडेको। ओके, एन्ड यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। ओके, आजको लागि यति नै। Thanks for watching,